बिहे गरिसकेपछि चाहिँ अलिकति त्यस्तो रहर चाहिँ लाग्ने रहेछ कि सिन्दुर पोते अनि झपक्क भएर।
टपक्क माथिसम्म सिन्दुर लगाउँ भन्ने होइन?
हजुर, मलाई त एकदम इन्ट्रेस्ट छ, मैले कमाउने बित्तिकै हुन्छ नि मेरो चाहिँ, म चाहिँ आजकल चाहिँ सुन बनाइहाल्छु कि, तर अब अहिले त अलिक महँगो भएको छ, लकडाउन पनि भइरहेछ नि त। सबैभन्दा मिस गरेँ चाहिँ म चाहिँ मेरो हस्बेन्डलाई मैले एकदम धेरै मिस गरेँ।
सँगै हुनुहुन्थेन?
कस्तो माया दुलाइराख्नु भएको रहेछ कि, माया लाग्यो अब होइन, हामी त हस्बेन्ड वाइफ मात्रै बस्छु नि त, अनि अब आफैले पकाउनु पऱ्यो, खानु पऱ्यो, फेरि घरमा सानो पपी पनि छ क्या, उसलाई त एकदम हेर्नुपर्छ क्या हाम्रो। रिस कस्तो भयो, खुसी लाग्यो धेरै दिनपछि भेट्दाखेरि। अनि मैले चाहिँ यो फोहोर भयो किन यस्तो फोहोर गरेको यताउति भन्थेँ नि त, कि यो मान्छे त किन आएको होला है जाउ बरु भन्थेँ कि म कराइरहेको देखेर चाहिँ उहाँले।
त्यो रक्षाको फिटनेस देखेर पनि थाहा हुन सक्छ,
फिटनेस छैन, कस्तो मोटाइसक्यो।
खाएर मोटाएको भन्न खोजा भोलि पनि।
ए
तपाईँले कहिलेकाहीँ फिल गर्नु भएको छ कि छैन ग्रुपिजमको होइन, कसैले एक्लो बनाएको यो त्यो इन्डस्ट्रीमा सुरुमा आउँदा होस् या अहिले, तपाईँले त्यो कहिले फिल गर्नु भएको छ?
हजुर
ओके, सुटिङमा हुनुहुन्छ, कस्तो भइरहेछ सुटिङ? कस्तो खालको गीत हो? तिजको होला, अब तिज नजिकै छ, रातो साडी देख्दा मैले यो चाहिँ फिल गरेँ होइन, कस्तो भइरहेछ?
हजुर, रातो साडी भनेपछि त हजुर तिजको गीत हो। 3 महिनापछि गरेको भएर चाहिँ एकदमै धेरै गाह्रो भइरहेछ। अघि नै त अब ग्लुकोज पानी खाँदै गरेको प्रेसर लो भएको जस्तै, किनभने 3 महिनासम्म त हामी घरमै बसिरहेको थियौँ नि त, खायो सुत्यो मोटायो। त्यसपछि 3 महिनापछि अहिले काम गर्दाखेरि चाहिँ यो फर्स्ट सुट चाहिँ म्युजिक भिडियो चाहिँ फर्स्ट सुट हो। अरू मेरो अफिसको सुटहरू त गरिरहेको थिएँ, यो चाहिँ आफ्टर लकडाउन चाहिँ फर्स्ट हो। गाह्रो भयो आज चाहिँ
कलाकार हुँदा हुँदै पत्रकारको काम गर्न लाग्नु भएको छ तपाईँ,
अलिकति नयाँ एक्सपिरियन्स होइन।
कस्तो कस्तो हुँदो रहेछ त?
अहिले तपाईँलाई कस्तो फिल भइरहेछ? त्यस्तै हुन्छ भएको थियो कि मलाई।
फेरि रक्षाले मलाई क्वेसन सोध्ला भट्टाबाट अहिले। ओके, 3 महिनापछि काममा फर्किरहेछ होइन, कतिको त्यो डान्स गर्न, तपाईँ त धेरै म्युजिक भिडियोमा अलिक ज्यादा देखिनुहुन्छ होइन, कतिको गाह्रो हुन्छ 3 महिनापछि होइन डान्सै गर्नु बिर्से जस्तो, क्यामेरा फेस गर्नै बिर्से जस्तो हुँदो रहेछ कि नै?
त्यस्तो क्यामेरा फेस गर्नु बिर्सेको जस्तो चाहिँ भएन, तर घरमै बसिराखेपछि चाहिँ कस्तो एकदम आलस्य जस्तै भइरहेको थियो नि त। अब अचानक अब बिहानदेखि डान्स गरिराख्दाखेरि चाहिँ अलिकति जिउहरू दुखेको जस्तै भयो, अलिकति गाह्रो भयो। तर मैले एकदम मिस पनि गरेँ, मिस गरेँ मैले मेरो कामहरूलाई, त्यही हो, गाह्रो चाहिँ भयो। तर
अलि घरमा अब टाइम दिन पाइयो नि त घरको फ्यामिलीलाई, अब टाइम मिल्यो नि त विशेष गरेर।
हजुर घरमा चाहिँ रमाइलो रमाइलो नै भयो भनौँ न घरमा। तर अहिले चाहिँ कस्तो मलाई चाहिँ कस्तो फिल भयो भने घरमा बस्ने बानी लाग्ने रहेछ कि। 3 महिना जब घरमा बस्यो, अहिले चाहिँ घरबाट निस्किनै मन नलाग्ने, निस्किनै नपाए नि हुने जस्तै हुने के बानी भइसकेपछि।
आनन्दले घरमै बस्न पाए जस्तो।
त्यस्तै अहिले पनि मलाई कस्तो यतिखेर हिजो आनन्दले बसिरहेको थियो, त्यसरी फेरि बस्नु बानी हुन्थ्यो जस्तै भएको कि गाह्रो भएर चाहिँ त्यही हो।
ओके, सो अब तिज नजिकै छ, तपाईँ तिजको सुटिङमा हुनुहुन्छ, विशेष हामी तिजको पनि कुरा जोडौँ। अब जस्तो कि तिजलाई कसरी लिने गरेको छ रक्षाले चाहिँ, अब एउटा चाड होइन, महिलाको विशेष चाड भनिन्छ नि त तिजलाई चाहिँ, तपाईँले चाहिँ सोच्दाखेरि कसरी सोच्नुहुन्छ, कतिको एन्टरटेन गर्नुहुन्छ?
तिज त हाम्रो महिलाहरूको लागि चाहिँ एकदमै ठुलो चाड हो होइन। मैले तर कहिले पनि तिजमा व्रत चाहिँ बसेको छैन।
बस्दैन है, अफकोर्स, अब इन्ट्रेस्ट लाग्नेलाई बस्ने, म पनि त्यति बस्दिनँ।
इन्ट्रेस्ट लाग्थ्यो होइन, तर मलाई अलिकति त्यो ग्यास्ट्रिक एकदम प्रब्लम छ नि त, अनि त्यसपछि सक्दैन जस्तो एकचोटि चाहिँ बसेको थिएँ, 5 बजीसम्म चाहिँ केही नखाइकन, पानी पनि नखाइकन बसेँ।
प्रब्लम।
त्यसपछि सक्दै नसकेर चाहिँ अनि छोडिदिएँ कि। तर जुन अब बसिरहनुहुन्छ नि त महिलाहरू, अनि कसरी गर्नु सक्नुहुन्छ, मैले उहाँहरूलाई सोध्छु कि कसरी अब भोक लाग्दैन, पानी खानु पनि पाउँदैन अरे नि त, अनि मन लाग्दैन भनेर सोद्धाखेरि भगवान्ले शक्ति दिनुहुन्छ, हामी त सक्छौँ भनेर भन्थ्यो कि। तर बस्ने विचार चाहिँ छ, एकचोटि हेर्छु कस्तो हुन्छ भनेर।
अबकोमा ट्राई गर्ने।
अबकोमा चाहिँ ट्राई गर्ने चाहिँ विचार छु, कस्तो हुन्छ।
ओके, जस्तो ड्रेसअपहरूको कुरा गर्दाखेरि तिजमा अलि हरियो अनि रातो कलरलाई चाहिँ अलि मेहन्दी होइन, कतिको इन्ट्रेस्ट लाग्छ साडी लगाउन, चुरा लगाउन विशेष गरेर होइन, त्यति हामीले देखिरह हुँदैन, कहिलेकाहीँ मात्रै फोटोहरू आइरहेको हुन्छ रक्षाको, कतिको इन्ट्रेस्ट लाग्छ लगाएर बसिरहौँ भन्ने खालको चाहिँ?
मेहेन्दी लाग्छ नि, लाग्छ। यो बिहे गरिसकेपछि चाहिँ अलिकति त्यस्तो रहर चाहिँ लाग्ने रहेछ कि सिन्दुर पोते अनि झपक्क भएर।
टपक्क माथिसम्म सिन्दुर लगाउँ भन्ने होइन?
हजुर, त्यसो चाहिँ बस्नु कहिलेकाहीँ तिजमा चाहिँ मैले मेहेन्दी लगाउँछु, अनि चुरा लगाउँछु, अनि साडी अनि गरगहनाहरू लगाएर चाहिँ राम्री बनेर तिजको दिन चाहिँ म त्यसरी चाहिँ बस्छु।
अब गरगहनाको कुरा आयो होइन, अहिले त धेरै सुनको मूल्य पनि बढिरहेछ,
हजुर एकदमै, अब त सुनै किन्नु नै सक्दैन होला सायद, एकदम महँगो भएको छ नि सुन।
कतिको इन्ट्रेस्ट छ रक्षालाई सुनमा?
मलाई त एकदम इन्ट्रेस्ट छ, मैले कमाउने बित्तिकै हुन्छ नि मेरो चाहिँ, म चाहिँ आजकल चाहिँ सुन बनाइहाल्छु कि, तर अब अहिले त अलिक महँगो भएको छ, लकडाउन पनि भइरहेछ नि त, तर सुन चाहिँ म बनाइरहेको हुन्छु, थोरै थोरै भए पनि जे होस् बनाइ चाहिँ रहन्छु।
ओके, जस्तो घरमा बस्दाखेरि लकडाउनको अवधिमा तपाईँले सबैभन्दा मिस गरेको चिज चाहिँ के?
मैले सबैभन्दा मिस गरेँ चाहिँ म चाहिँ मेरो हस्बेन्डलाई मैले एकदम धेरै मिस गरेँ।
ऊ सँगै हुनुहुन्थेन?
थिएन, किनभने म लकडाउन चाहिँ यति लामो टाइमसम्म हुन्छ भनेर चाहिँ थाहा थिएन। म माइत गएको थिएँ अनि म 34 डेजसम्म त्यहीँ अड्केँ नि त।
ओहो।
त्यतिखेर चाहिँ मैले अति नै धेरै मिस गरेँ उहाँलाई। अनि मैले एकदम मेरो कामहरू पनि मिस गरेँ, साथीहरू रमाइलो जुन हुन्छ नि सबै मिस गरेँ।
ओके, 34 डे पछि अब भिनाजुलाई भेट्दाखेरि होइन, कसलाई भेटे जस्तो त भएन नि?
त्यस्तो भएन नि, घर आएँ कस्तो माया दुलाइराख्नु भएको रहेछ क्या, माया लाग्यो अब होइन। हामी त हस्बेन्ड वाइफ मात्रै बस्छौँ नि त, अनि अब आफैले पकाउनु पऱ्यो, खानु पऱ्यो। फेरि घरमा सानो पपी पनि छ क्या, उसलाई त एकदम हेर्नुपर्छ क्या हाम्रो। अब इभन खानु पनि आफैले खाँदैन कि, खुवाइदिनुपर्छ कि।
होइन, मैले स्टोरीहरू देखिरहेको हुन्छु।
अनि गाह्रो दुब्लो देखेँ कि कस्तो माया लाग्यो। अनि त्यसपछि आयौँ, अनि रिस कस्तो भयो, खुसी लाग्यो धेरै दिनपछि भेट्दाखेरि। अनि म चाहिँ यो फोहोर भयो, किन यस्तो फोहोर गरेको यताउति भन्थेँ नि त, के यो मान्छे त किन आएको होला है जाउ बरु भन्थेँ कि म कराइरहेको देखेर चाहिँ उहाँले त्यस्तो चाहिँ भन्नुहुन्थ्यो। तर त्यही हो।
सो अब घरमा अब यहाँ कपालको कुरा भइरहेछ होइन, घरमा विशेष काम होइन यो फोहोरहरू गर्दाखेरि जेन्ट्सहरूले त्यति सफा गर्ने यताउति गरिरह हुँदैन नि त, खाना बनाउने यताउति सबै गर्नुहुन्छ।
होइन, तर मेरो हस्बेन्डले त गर्नुहुन्छ सबै, मभन्दा नि यति धेरै मिठो बनाउनुहुन्छ नि उहाँले होइन, गर्नुहुन्छ सबै काम।
त्यो रक्षाको फिटनेस देखेर पनि थाहा हुन सक्छ,
फिटनेस छैन, कस्तो मोटाइसक्यो।
खाएर मोटाएको भन्न खोजा भोलि पनि।
ए मैले चाहिँ उल्टो बुझेछु है, सरी।
अहिले लकडाउनमा एकदम श्रीमानले बनाएको खाएर, भेनाजुले एकदम मिठो मिठो खुवाएर हो यो।
हजुर हजुर, तर मैले पनि बनाएर खुवाइरहेको छ उहाँलाई बराबर।
ओके, जस्तो अब अहिले त तपाईँ म्युजिक भिडियोहरू गर्दा एकदम पारिश्रमिकहरू आइराख्ने अनि सामानहरू किनिराख्ने, त्यति पैसाको भ्यालु हुँदैन थियो जस्तो लाग्छ मलाई, इभन मलाई त्यस्तो लाग्थ्यो होइन। अब कतिको पैसाको इम्पोर्टेन्स फिल भइरहेछ
इम्पोर्टेन्स त्यो त अब भइहाल्छ होइन।
अनि त्यति स्टक गरेर राख्ने बानी हुँदैन नि त होइन।
हजुर, अब हामी चाहिँ अब आफैले पैसा कमाउने खर्च गर्ने भएर चाहिँ भयो जे भनौँ न, कमी भयो काम भयो यतिसम्म यति पैसा जम्मा भइसक्थ्यो होला, मैले यति सुन किनिसक्थेँ होला, यति लुगाहरू किनिसक्थेँ होला, त्यस्तो चाहिँ भयो क्या मलाई।
ओके, जस्तो मेकअप गर्न पाएनन् केटीहरूले होइन भनेर एकदम धेरै ट्रोलिङहरू केटीहरूको पनि बन्यो त, सायद तपाईँले टिकटक युज गर्नुहुन्छ हेर्नुभयो होला, कतिसम्म तपाईँले कति टाइमसँग मेकअप गर्न या थ्रेडिङ या अप्पर लिप केही गर्नको लागि पाउनु भएको थिएन?
हजुर, अनि म त थ्रेडिङ अप्पर लिप म त आफै गर्छु थ्रेडिङ, अनि मेकअप सामानहरू पनि अब घरमा बस्दाखेरि त्यस्तो मेकअप गर्नु पर्दैन नि त, त्यही भएर अब त्यो सामानै त्यस्तो सकिएन पछि त के के प्रब्लम भयो नि होइन।
वाउ।
त्यही हो, आफैले गर्छु म।
मेकअप मिस भएन त्यसो भए?
मेकअप भएन, मसँग त सामानहरू थियो, त्यस्तो मिस चाहिँ भएन मेकअप चाहिँ।
ओके, सकिन लाग्यो, धेरै ट्रोलिङहरू बनाउनु भयो, त्यही भएर केटीहरू सबै नजानेको मात्रै हुँदैन, धेरै जानेको पनि हुनसक्छ।
हजुर हजुर, म त आफै गर्थेँ घरमा, मम्मी आन्टीहरूलाई पनि मैले गरिदिन्थेँ। हजुर
ओके, त्यस भए साइड साइडमा हामी पनि हुनुपर्ने रहेछ राम्री हुनको लागि। ओके, सो तपाईँको यति बेला सुटिङ भइरहेछ होइन, तिज पनि नजिकिँदैछ।
हजुर, सुटिङ भइरहेछ, यति गाह्रो पनि भइरहेछ, भित्र बोलाइसक्यो मलाई।
सो एउटा लास्ट प्रश्न, मैले अहिले एकदम धेरै इन्डस्ट्रीमा आइरहेको क्वेसन चाहिँ के छ भने, कुराहरू के बहस चलिरहेछ भनौँ, कति आफ्नो कलाकारहरूले धारणा दिइराख्नु भएको छ, धेरै कलाकारहरूले आफ्नो धारणा दिइराख्नु भएको छ, र तपाईँ पनि यही फिल्म क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ, विशेष गरेर तपाईँले कहिलेकाहीँ फिल गर्नु भएको छ कि छैन ग्रुपिजमको होइन, कसैले एक्लो बनाएको यो त्यो इन्डस्ट्रीमा सुरुमा आउँदा होस् या अहिले, तपाईँले त्यो कहिले फिल गर्नु भएको छ कि छैन?
हजुर, मैले त कहिले पनि त्यस्तो फिल नै गरेको छैन। अब म त सिरियलबाट आएको हो नि होइन, भन्नाले त्यहाँ त हाम्रो सबैजना मेल मात्रै हुनुहुन्छ नि त आर्टिस्टहरू, फिमेलमा त्यस्तो कोही हुनुहुन्थेन, पछि त आउनुभयो।
आर्टिस्ट।
त्यस्तो हाम्रो त्यस्तो ग्रुपिजम त्यस्तो चाहिँ कहिले पनि भएन। मलाई त्यस्तो फिल चाहिँ अहिलेसम्म भएको नै छैन।
अब सिरियलमा कहिले कमब्याक?
अब यो कोरोना सकेपछि होला कि सुटिङ सुरु चाहिँ अहिले भइरहेको छैन।
सुटिङ सुरु भइरहेको छैन,
अब उहाँहरूले कहिले खबर गर्नुहुन्छ अनि त्यसपछि चाहिँ होला।
त्यसपछि तपाईँलाई देख्न पाइन्छ।
हजुर,
ओके, यो गीतको सफलताको शुभकामना पनि दिन चाहेँ। अनि अब त तिज अगाडि भेट भयो फेरि हाम्रो कुराकानी होला, नत्र हरितालिका तिजको शुभकामना पनि विशेष गरेर फेरि 2 महिना अगाडिबाट सुरक्षाले दियो होला।
र एडभान्समै तपाईँहरूलाई तिजको शुभकामना एडभान्स।
ओके, अब पानी पनि पर्न लाग्यो। Thank you so much Raksha, अनि धेरै यो गीतको सफलताको शुभकामना अनि साथै करियर।
बिहे गरिसकेपछि चाहिँ अलिकति त्यस्तो रहर चाहिँ लाग्ने रहेछ कि सिन्दुर पोते अनि झपक्क भएर।
टपक्क माथिसम्म सिन्दुर लगाउँ भन्ने होइन,
हजुर, मलाई त एकदम इन्ट्रेस्ट छ, मैले कमाउने बित्तिकै हुन्छ नि मेरो चाहिँ, म चाहिँ आजकल चाहिँ सुन बनाइहाल्छु कि, तर अब अहिले त अलिक महँगो भएको छ, लकडाउन पनि भइरहेछ नि त। सबैभन्दा मिस गरेँ चाहिँ म चाहिँ मेरो हस्बेन्डलाई मैले एकदम धेरै मिस गरेँ।
ऊ सँगै हुनुहुन्थेन?
कस्तो माया दुलाइराख्नु भएको रहेछ क्या, माया लाग्यो अब होइन। हामी त हस्बेन्ड वाइफ मात्रै बस्छौँ नि त, अनि अब आफैले पकाउनु पऱ्यो, खानु पऱ्यो। फेरि घरमा सानो पपी पनि छ क्या, उसलाई त एकदम हेर्नुपर्छ क्या हाम्रो। रिस कस्तो भयो, खुसी लाग्यो धेरै दिनपछि भेट्दाखेरि। अनि म चाहिँ यो फोहोर भयो, किन यस्तो फोहोर गरेको यताउति भन्थेँ नि त, के यो मान्छे त किन आएको होला है जाउ बरु भन्थेँ कि म कराइरहेको देखेर चाहिँ उहाँले।
त्यो रक्षाको फिटनेस देखेर पनि थाहा हुन सक्छ,
फिटनेस छैन, कस्तो मोटाइसक्यो।
खाएर मोटाएको भन्न खोजा भोलि। तपाईँले कहिले काहीँ फिल गर्नु भएको छ कि छैन ग्रुपिजमको होइन, कसैले एक्लो बनाएको यो त्यो इन्डस्ट्रीमा सुरुमा आउँदा होस् या अहिले, तपाईँले त्यो कहिले फिल गर्नु भएको छ?